अब जहिले पनि भन्छ नि, एउटा इँटा बढी थप्नुपर्छ। पक्कै पनि त्यो क्षमता तपाईँसँग छ। म यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। गत वर्ष जसरी यहाँ कार्य गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ र यो वर्ष जोनभन्दा अझै जिम्मेवारी थपेको छ। यहाँले चाहिँ आफू मात्र होइन, आफ्नो जोन अन्तर्गत क्लबलाई पनि मोटिभेसन गरेर क्लब एक्सटेन्सन अन्य कन्ट्रिब्युसन कुरा गर्नुहुन्छ। म यहाँलाई सम्मान गर्न चाहन्छु। यो संयुक्त पदस्थापन कार्यक्रमका सभापति, लायन्स क्लब काठमाडौँ परोपकारका यो वर्षका लिडर नागेन्द्र झाज्यू, हाम्रा मल्टिपल काउन्सिल चेयरपर्सन मनबहादुर रोकाज्यू, श्रद्धेय डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडी सिया लामिछानेज्यू, हाम्रा दुईजना incoming leaders Mahendra Bodel sir, Mani sir, हाम्रा देशकै अभिभावक आदरणीय पास्ट मल्टिपल काउन्सिल चेयरपर्सन जसको नेतृत्वमा हाम्रो मल्टिपलको चारवटै डिस्ट्रिक्टको डिस्ट्रिक्ट भएको छ। त्यस्तै गरी 18वटा सुविधा सम्पन्न स्कुलहरू निर्माण आदरणीय गिरिराज सरको लिडरसिप भएको छ। म आदरणीय गिरिराज सरलाई हार्दिक सम्मान गर्न चाहन्छु। मञ्चमा आसीन हाम्रा फ्युचर लिडरहरू, क्याबिनेटका सम्पूर्ण सिनियर साथीहरू र लायन वर्ष 21-22लाई एउटा ऐतिहासिक वर्ष बनाउनको लागि भर्खरै मात्रै इन्स्टल हुनुभएका अध्यक्षज्यूहरू, अन्य बोर्डका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामीले एउटा उत्सव, एउटा सेलिब्रेसन गरेका छौँ। प्रत्येक वर्ष नयाँ डिस्ट्रिक्ट गभर्नर आउनुभएपछि डिस्ट्रिक्ट गभर्नरज्यूले त्यो वर्षका बोर्डलाई इन्स्टल गराउँथे। गत वर्षका अध्यक्षज्यूहरूले हुन्छ, गत वर्षका अध्यक्षज्यूहरूले गरेका कार्यक्रमहरूलाई बधाई दिने एउटा गर्वका साथ यो वर्षका अध्यक्षहरूलाई अझै मोटिभेट गर्ने, यो वर्ष गत वर्षभन्दा अझ उत्कृष्ट बनाउनुपर्छ भनेर चाहिँ मोटिभेट गर्ने कार्यक्रमको रूपमा हामीले चाहिँ इन्स्टलेसन प्रोग्रामलाई गर्छौँ। र म गत वर्षका अध्यक्षज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। एउटा ऐतिहासिक वर्षको रूपमा यहाँले आफ्नो कार्यकाललाई स्वर्णिम अक्षरले लेखेर जानुभएको छ। चाहे त्यो मेम्बरसिप कुराहरू, चाहे क्लब एक्सटेन्सनका कुराहरू, चाहे सर्भिसका कुराहरू, कोभिडका बावजुद पनि यति राम्रा काम भएको छ हाम्रो डिस्ट्रिक्ट 325 D1मा। म सम्पूर्ण पूर्व अध्यक्षहरू, सम्पूर्ण लाइन मित्रहरू, यहाँ सबैलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। सर्भर अलिकति यसो हुँदैछ है, बधाई चाहन्छु। यो एकदम भव्य सेलिब्रेसन कार्यक्रमलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले आज यो म्यानेज गर्नुभएको छ। म एकचोटि उठाउन चाहन्छु विष्णु केसी सर, क्लस्टर चिफ विष्णु सरलाई एकचोटि उठाउन चाहन्छु। हाम्रो प्रेमदत्त रिजन चेयरपर्सन प्रेमदत्त सर, जसले चाहिँ एमजिएफ होइन अब चाहिँ ब्लड ब्याङ्क मोडल भिलेज जानुभएको छ, मेन सर आफैले मोडल एकाउन्टमा जानुभएको छ। त्यतिकै हाम्रा रिजन चेयरपर्सन सुरेन्द्र सर उठिदिनु होला, सङ्गीता म्याडम, हाम्रो झा सर कहाँ हुनुहुन्छ? सुमन झा सर। त्यसै गरी हाम्रो नारायण सर देख्थेँ मैले, राज सर, हाम्रो राज सर भर्खर आउनुभएको, राज सरलाई पनि उठिदिनु भन्न चाहन्छु। एक्चुअली सबैले यो मेहनत यति ठुलो मेहनतको साथ यो कार्यक्रम चाहिँ व्यवस्थापन गर्नुभएको छ। सबैलाई म हार्दिक हार्दिक बधाई चाहन्छु। Thank you so much sir, thank you sir. र विशेष महत्त्वको दिन पनि हो आज। आज हाम्रा धेरै पुरानो क्लब, अर्डिनरी क्लबको पनि आज इन्स्टल भएको छ। हाम्रा उदय सर सधैँ हामीले सम्झिने व्यक्ति, म उदय सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज दिपक सर आउँछ ब्लड ब्याङ्कको चिफ, आज आफैबाट सुरुवात गर्नु, 1 लाखदेखि सुरुवात गर्नुभएको छ, बिस्तारै यो रकम बढ्दैछ। म उदय सरलाई पनि जसरी यहाँले डिस्ट्रिक्टलाई मेहनत गर्नुभएको छ, यहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यस्तै अर्का हाम्रो लेडिज लिडर हुन्छ पार्वती म्याडम, जहाँ पनि देखिन्छ कहाँ कसरी टाइम म्यानेज गर्नुहुन्छ, पार्वती म्याडमलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। परोपकार क्लबलाई झनै 5 लाख सहयोग गरेको छ। हाम्रो सबै, हाम्रो सुरेन्द्र सर त्यतिकै हुनुहुन्छ, सबै क्लबले उत्कृष्ट कार्य गर्नुभएको छ। र आदरणीय अध्यक्षहरू, यो वर्ष भनेको यहाँको वर्ष, जीवनमा अध्यक्ष एकपल्ट भइन्छ, कहिले के हुन्छ यो अब 10 महिना बाँकी छ, 2 महिनामा यहाँले जे जति गर्नुभएको छ म हार्दिक बधाई दिन चाहन्छु। 10 महिना धेरै लामो समय हो र यहाँको सफलता भनेको डिस्ट्रिक्टको सफलता हो। मैले अघि भने नि, गत वर्ष गभर्नरले चाहिँ मेम्बरसिपलाई फोकस गर्नुभएको थियो होइन, सर्भिसलाई फोकस गर्नुभएको थियो, क्लब एक्सटेन्सन फोकस गर्नुभएको थियो। गत वर्षको अध्यक्षले त्यो ऐतिहासिक बनाउनु भयो। अब यो वर्षको हाम्रो डिस्ट्रिक्ट गभर्नरजीको मेन थिम के हो त, मेन प्रोग्राम के हो त? मोडल भिलेज है त, मोडल भिलेज। यहाँले जे जति कन्ट्रिब्युसन गर्नु एकदम राम्रो छ, म बधाई दिन चाहन्छु। तर 14वटा हामीले भिलेज बनाउँछौँ तपाईँहरूको नेतृत्वमा। कि डिस्ट्रिक्ट गभर्नरज्यूले त कार्यक्रम ल्याउने हो, त्यो कार्यक्रमलाई सम्पन्न गर्ने तपाईँ हामीले नै हो।
अहिले कोभिड छ, सायद क्लबहरूको मिटिङ हुन सकेको छैन होला, यहाँले सल्लाह पनि गर्न सक्नु भएको छैन होला। आज केही क्लबहरू आउनुभएको छैन। म स्पेसल हाम्रो क्लस्टर चिफज्यू, रिजन चेयरपर्सन र जोन चेयरपर्सनज्यूहरूलाई चाहिँ म अनुरोध चाहन्छु, जुन जुन क्लबमा आउनुभएको छैन, यहाँ क्लबमा आउनुभएको छैन, ती क्लबमा यहाँले मिटिङमा जानु होला, मोटिभेट गर्नु होला। यो वर्षको प्रोग्राम के हो त? किन जबसम्म हामीले हाम्रा क्लबहरूलाई सर्भिसमा फोकस गर्न सक्दैनौँ, जबसम्म हाम्रो उद्देश्य के हो त्यो चाहिँ क्लबका साथीहरूलाई चाहिँ जानकारी गराउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले क्लबलाई चाहिँ बलियो बनाउन सक्दैनौँ। आज धेरैले राम्रो कार्यक्रम प्रस्तुत गर्नुभएको छ, भावी योजनाहरू। स्पेसली हाम्रो कल्पना म्याडमले चाहिँ यति राम्रो सबैले चाहिँ क्लबलाई पनि बलियो बनाउने हिसाबमा होस्, चाहे सर्भिसको हिसाबमा होस्, चाहे त्यो कन्ट्रिब्युसनको हिसाबमा होस्, चाहे फेलोसिप हिसाबमा होस्, उत्कृष्ट प्रोग्राम प्रस्तुत गर्नुभएको छ। कल्पना म्याडमलाई हार्दिक हार्दिक बधाई। सबै अध्यक्षहरू उत्कृष्ट गर्नुभएको छ यहाँ सबैले। र यहाँबाट चाहिँ एउटा मोडल, रोल मोडल हिसाबले चाहिँ आफू यो वर्ष अध्यक्ष भइरहँदा अर्को वर्षको अध्यक्षले अझै बढी कार्य गर्ने माहौल बन्ने यहाँले नै। फेरि पछि जुलाईमा यति गर्नुभए हुन्थ्यो नि त, हामीले चाहिँ मेरो क्लबमा चाहिँ भन्न 25जना साथीहरूलाई जानकारी नगराउँदा चाहिँ हाम्रो मेन प्रोजेक्ट नमुना गाउँ बनाउने प्रोजेक्ट त राम्रो प्रोजेक्ट हो। मैले अलिकति मेहनत गरेर 1 लाख रुपियाँ जम्मा गर्नु पाए हुने रहेछ नि त, होइन? आज 18-20वटा क्लब छ हामी यहाँ, कतिवटा क्लबमा यहाँले जानकारी गराउन सक्नु भएको छैन होला। अहिले भर्खर चाहिँ हाम्रो चाहिँ आगति म्याडमले चाहिँ यहाँ ठाउँको ठाउँ उहाँले 50,000 चाहिँ कन्ट्रिब्युसन गर्नुभयो। किन यो यसरी के गर्दैछ भनेको चाहिँ क्लबका प्रत्येक मेम्बरलाई चाहिँ यहाँले जानकारी गराउनु पर्ने हुन्छ। यसको उद्देश्य के हो त? हामीले धेरै कार्यक्रम गरेका छौँ विगत 50 वर्षदेखि हामीले गरेका कार्यक्रम उत्कृष्ट छन्। त्यसका अलावा अब हामी डिटिसी हुँदैछौँ, 5वटा डिस्ट्रिक्टमा जाँदैछौँ। एउटा देखिने खालको काम गरौँ नि त, लायन्सको एउटा म्यासेज दिउँ नि त, त्यो म्यासेजलाई अरूले पनि गरोस्। एउटा राम्रो नमुना गाउँ बनाउने एउटा चाहिँ हाम्रो गभर्नरज्यूको भिजन छ, त्यो भिजनलाई साकार बनाउने हामीले हो। त्यस साकार बनाउनलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट फाइनेन्सियल कुरै हो, फाइनेन्सियलै हो। त्यसको लागि पहिलो कुरा अध्यक्षज्यूले आफ्नो घरै बलियो बनाओस्, क्लब बलियो बनाओस्, मेम्बरसिपलाई बढीभन्दा बढी सर्भिस फोकस गराउनुहोस्, क्लब मिटिङ गर्नुहोस्, जसले गर्दा चाहिँ ती साथीहरू जो नयाँ साथीहरू आउँछ ओरिएन्टेसन गराउनुहोस्, लायन्स के हो भन्ने कुरा पहिलो लाइनले बुझाउनु पऱ्यो। त्यसपछि मेरो यो वर्ष म अध्यक्ष भइरहेको छु, यो कार्यक्रम छ गभर्नरज्यूको, प्रत्येक वर्षका चाहिँ अध्यक्षहरूले यसरी कार्य गरेको हुन्छ, मलाई सहयोग गर्नु पऱ्यो। यो सहयोग गर्ने हाम्रो आफ्नो क्लबको लागि हो। हाम्रो क्लब स्ट्रङ हुन्छ, हाम्रो डिस्ट्रिक्ट स्ट्रङ हुन्छ, अनि सिङ्गो अर्गनाइजेसन जसलाई हामी गर्वका साथ we are largest service organization Lions भनेर चाहिँ गर्व गरेर एउटा साथी खुल्याउने वातावरण बनाउने यहाँले हो। सम्पूर्ण लायन मित्रहरू, अध्यक्ष एक वर्षको हुने हो, अध्यक्षज्यूलाई सपोर्ट गर्ने यहाँहरूले नै हो। अध्यक्ष एकजनाले केही गर्न सक्दैन। त्यसको लागि चाहिँ पूर्व अध्यक्षहरूको साथ चाहियो। अध्यक्षज्यूले क्लब मिटिङमा बढीभन्दा बढीलाई सहभागी गराउनुहोस्। कहिलेकाहीँ चाहिँ मिटिङमा नआउने साथीहरूलाई फोन गर्नुहोस्, बर्थडे विस गर्नुहोस्, कति खुसी हुन्छ। ल बर्थडेको त यस्तो केही सपोर्ट गरौँ नि त, डिस्ट्रिक्ट कार्यक्रम होस् अथवा क्लब कार्यक्रम होस्, फन्ड जेनेरेट गर्न सकिन्छ, दुःखमा साथ दिने, फेलोसिप गराउने, ओरिएन्टेसन, ओरिएन्टेसन, ओरिएन्टेसन। लायनिजम सबभन्दा इम्पोर्टेन्ट। हामीले प्रत्येक वर्ष मेम्बर थपिरहेको हुन्छौँ, तर जुनको लास्टमा चाहिँ एकदमै गाह्रो भइरहन्छ त्यो मेम्बर राखिरहनु। अनि ड्युज माग्ने बेला चाहिँ फोनै नउठाउने हुन्छ, किन यहाँले कलै गर्नु, मिटिङ गर्नु न, सर्भिस गर्नु न, सर्भिसमा बढीभन्दा बढी साथीहरूलाई सहभागी गराउनु न। जब ड्युज उठाउने बेला हुन्छ, अब डिसेम्बरमा हाम्रो 6 महिना ड्युज आउँछ, अस्ति के अरे जुलाईमा आइसकेको छ, त्यो बेला फेरि फोन गर्नुपर्ने छ। तसर्थ अहिलेदेखि यहाँले गर्नुहोस्, स्पेसली अध्यक्षहरू यस्तो काम गर्नुहोस्, लायन्सले यस्तो काम गरे है भन्ने एउटा हामीलाई गर्व फिल हुने, यहाँको मेम्बरलाई गर्व फिल हुने, सोसाइटीमा लायन्स के हो त त्यो पहिचान बनाउने चाहिँ यहाँहरूले हो। यो अवसर यहाँले फेरि प्राप्त गर्नुहुन्न। पछि चाहिँ पछुतो हुने काम नगर्नुहोस्। हामीसँग 10 मिनट टाइम छ। एउटा गाउँ बनाउँ जुन गाउँमा चाहिँ शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले आय आर्जनको हिसाबले त्यो एउटा चाहिँ परियोजना चाहिँ हाम्रो डिस्ट्रिक्ट ल्याउँदैछ। भोलि हामीले चाहिँ लायन्समा गर्व पनि गर्न सक्छौँ। र किनभने यो ठुलो अवसर मैले किन भनिरहेको छु भने यहाँहरू चाहिँ विश्वको सबभन्दा ठुलो लार्जेस्ट डिस्ट्रिक्ट, मेम्बरसिप हिसाबले हामी 16,000 मेम्बर छौँ, क्लबको हिसाबले 600 प्लस क्लब हाम्रो डिस्ट्रिक्टमा छ। यत्रो ठुलो चाहिँ यो स्ट्रेन्थले चाहिँ हामीले चाहेको के असम्भव होला होला? असम्भव होला? के लाग्छ यहाँलाई?
भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, तर यहाँले गर्नुपर्ने छ। सर्भिसमा बढीभन्दा बढी साथीहरू मोटिभेट गर्नुहोस्, कन्ट्रिब्युसन, मिटिङ। तसर्थ यो 21-22 तपाईँ हामीलाई एउटा सायद नेक्स्ट इयर यति साथीहरू एउटा थलोमा भेट हुनु होला, हामी आफ्नो आफ्नो घरमा जान्छौँ। यसलाई अविस्मरणीय, म अध्यक्ष भइरहेछ हामीले यस्तो काम गऱ्यौँ, नमुना भिलेज बनायौँ है। तसर्थ यो महत्त्वपूर्ण अवसर यहाँमा छ। हाम्रो सम्पूर्ण साथ सहयोग यहाँलाई, चाहे त्यो ओरिएन्टेसन कुराहरू, चाहे सर्भिस आउनुपर्छ अथवा चाहिँ यो चाहिँ मोडल भिलेजको बारेमा चाहिँ अध्यक्षहरू सबै जानकारी छ। हाम्रो चाहिँ गभर्नर साहबले आर्मी सर आउँछ, 50 पर्सेन्ट चाहिँ त्यो जुमबाट होस् अथवा अन्य कार्यक्रम उहाँले प्रस्तुत गरिसक्नु भएको छ। तसर्थ यो मोडल भिलेजको बारेमा यहाँले चाहिँ बढीभन्दा बढी चाहिँ क्लबको साथीहरूलाई जानकारी गराएर किन कन्ट्रिब्युसन गरेको होइन, यस्तोको लागि होइन, एउटा चाहिँ रिजन हुनु पऱ्यो। हाम्रो उद्देश्य के हो त? त्यो परिपूर्ति गर्नुको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको अध्यक्षज्यूहरू हो। तपाईँको व्यक्तिगत क्षमता तपाईँसँग छ, म यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। गत वर्ष जसरी यहाँले कार्य गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ र यो वर्ष जोनभन्दा अझै जिम्मेवारी तपाईँको छ। यहाँले चाहिँ आफू मात्र होइन, आफ्नो जोन अन्तर्गत क्लबलाई पनि मोटिभेसन गरेर क्लब एक्सटेन्सन अन्य कन्ट्रिब्युसन कुरा गर्नुहुन्छ। म यहाँलाई सम्मान गर्न चाहन्छु। यो संयुक्त पदस्थापन कार्यक्रमका सभापति लायन्स क्लब काठमाडौँ परोपकारका यो वर्षका लिडर नागेन्द्र झाज्यू, हाम्रा मल्टिपल काउन्सिल चेयरपर्सन मनबहादुर रोकाज्यू, श्रद्धेय डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडी सिया लामिछानेज्यू, हाम्रा दुईजना incoming leaders Mahendra Paudel sir, Mani sir, हाम्रा देशकै अभिभावक आदरणीय पास्ट मल्टिपल काउन्सिल चेयरपर्सन जसको नेतृत्वमा हाम्रो मल्टिपलको चारवटै डिस्ट्रिक्टको डिस्ट्रिक्ट भएको छ। त्यस्तै गरी 18वटा सुविधा सम्पन्न स्कुलहरू निर्माण आदरणीय गिरिराज सरको लिडरसिप भएको छ। म आदरणीय गिरिराज सरलाई हार्दिक सम्मान गर्न चाहन्छु। मञ्चमा आसीन हाम्रा फ्युचर लिडरहरू, क्याबिनेटका सम्पूर्ण सिनियर साथीहरू र लाइन वर्ष 21-22लाई एउटा ऐतिहासिक वर्ष बनाउनको लागि भर्खरै मात्रै इन्स्टल हुनुभएका अध्यक्षज्यूहरू, अन्य बोर्डका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामीले एउटा उत्सव, एउटा सेलिब्रेसन गरेका छौँ। प्रत्येक वर्ष नयाँ डिस्ट्रिक्ट गभर्नर आउनुभएपछि डिस्ट्रिक्ट गभर्नरज्यूले त्यो वर्षका बोर्डलाई इन्स्टल गराउँथे। गत वर्षका अध्यक्षज्यूहरूले हुन्छ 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 गत वर्षका अध्यक्षज्यूहरूले गरेका कार्यक्रमहरूलाई बधाई दिने एउटा गर्वका साथ यो वर्षका अध्यक्षहरूलाई अझै मोटिभेट गर्ने, यो वर्ष गत वर्षभन्दा अझ उत्कृष्ट बनाउनुपर्छ भनेर चाहिँ मोटिभेट गर्ने कार्यक्रमको रूपमा हामीले चाहिँ इन्स्टलेसन प्रोग्रामलाई गर्छौँ। र म गत वर्षका अध्यक्षज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। एउटा ऐतिहासिक वर्षको रूपमा यहाँले आफ्नो कार्यकाललाई स्वर्णिम अक्षरले लेखेर जानुभएको छ। चाहे त्यो मेम्बरसिप कुराहरू, चाहे क्लब एक्सटेन्सनका कुराहरू, चाहे सर्भिसका कुराहरू, कोभिडका बावजुद पनि यति राम्रा काम भएको छ हाम्रो डिस्ट्रिक्ट 325 D1मा। म सम्पूर्ण पूर्व अध्यक्षहरू, सम्पूर्ण लाइन मित्रहरू, यहाँ सबैलाई म हार्दिक हार्दिक म बधाई दिन चाहन्छु। सर्भर अलिकति यसो हुँदैछ है, बधाई चाहन्छु। यो एकदम भव्य सेलिब्रेसन कार्यक्रमलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले आज यो म्यानेज गर्नुभएको छ। म एकचोटि उठाउन चाहन्छु Vishnu K sir, cluster chief Vishnu सरलाई एकचोटि उठाउन चाहन्छु। हाम्रो प्रेमदत्त रिजन चेयरपर्सन प्रेमदत्त सर, जसले चाहिँ एमजिएफ होइन अब चाहिँ ब्लड ब्याङ्क मोडल भिलेज जानुभएको छ, बिन सर आफैले मोडल एकाउन्न जानुभएको छ। त्यतिकै हाम्रा रिजन चेयरपर्सन सुरेन्द्र सर उठ्दिनु होला, सङ्गीता म्याडम, हाम्रो झा सर कहाँ हुनुहुन्छ? सुमन झा सर। त्यसै गरी हाम्रो नारायण सर देख्ने मैले, राज सर, हाम्रो राज सर भर्खर आउनुभएको, राज सरलाई पनि उठिदिनु भन्न चाहन्छु। एक्चुली सबैले यो मेहनत यति ठुलो मेहनतको साथ यो कार्यक्रम चाहिँ व्यवस्थापन गर्नुभएको छ। सबैलाई म हार्दिक हार्दिक बधाई चाहन्छु। Thank you so much sir, thank you sir. र विशेष महत्त्वको दिन पनि हो आज। आज हाम्रा धेरै पुरानो क्लब अर्बिनी क्लबको पनि आज इन्स्टल भएको छ। हाम्रा उदय सर सधैँ हामीले सम्झिने व्यक्ति, म उदय सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज दिपक सर आउँछ ब्लड ब्याङ्कको चेक, आज आफैबाट सुरुवात गर्नु, 1 लाखदेखि सुरुवात गर्नुभएको छ, बिस्तारै यो रकम बढ्दैछ। म उदय सरलाई पनि जसरी यहाँले डिस्ट्रिक्टलाई मेहनत गर्नुभएको छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्का हाम्रो लेडिज लिडर हुन्छ हाम्रो पार्वती म्याडम, जहाँ पनि देखिन्छ कहाँ कसरी टाइम म्यानेज गर्नुहुन्छ, पार्वती म्याडमलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। परोपकार क्लबलाई झनै 5 लाख सहयोग गरेको छ। हाम्रो सबै, हाम्रो सुरेन्द्र सर पनि त्यतिकै हुनुहुन्छ, सबै क्लबले उत्कृष्ट कार्य गर्नुभएको छ।
र आदरणीय अध्यक्षहरू, यो वर्ष भनेको यहाँको वर्ष, जीवनमा अध्यक्ष एकपल्ट भइन्छ। कहिले के हुन्छ, यो अब 10 महिना बाँकी छ, 2 महिनामा यहाँले जे जति गर्नुभएको छ म हार्दिक बधाई दिन चाहन्छु। 10 महिना धेरै लामो समय हो र यहाँको सफलता भनेको डिस्ट्रिक्टको सफलता हो। मैले अघि भने नि, गत वर्ष गभर्नरले चाहिँ मेम्बरसिपलाई फोकस गर्नुभएको थियो होइन, सर्भिसलाई फोकस गर्नुभएको थियो, क्लब एक्सटेन्सनलाई फोकस गर्नुभएको थियो। गत वर्षका अध्यक्षले त्यो ऐतिहासिक बनाउनु भयो। अब यो वर्षको हाम्रो डिस्ट्रिक्ट गभर्नरजीको मेन थिम के हो त, मेन प्रोग्राम के हो त? मोडल भिलेज है त, मोडल भिलेज। यहाँले जे जति कन्ट्रिब्युसन गर्नु एकदम राम्रो छ, म बधाई दिन चाहन्छु। तर 14वटा हामीले भिलेज बनाउँछौँ तपाईँहरूको नेतृत्वमा। कि डिस्ट्रिक्ट गभर्नरजीले त कार्यक्रम ल्याउने हो, त्यो कार्यक्रमलाई सम्पन्न गर्ने तपाईँ हामीले नै हो। अहिले कोभिड छ, सायद क्लबहरूको मिटिङ हुन सकेको छैन होला, यहाँले सल्लाह पनि गर्न सक्नु भएको छैन होला। आज केही क्लबहरू आउनुभएको छैन। म स्पेसल हाम्रो क्लस्टर चिफज्यू, रिजन चेयरपर्सन र जोन चेयरपर्सनज्यूहरूलाई चाहिँ म अनुरोध चाहन्छु, जुन जुन क्लबमा आउनुभएको छैन, यहाँहरू क्लबमा आउनुभएको छैन, ती क्लबमा यहाँले मिटिङमा जानु होला, मोटिभेट गर्नु होला। यो वर्षको प्रोग्राम के हो त? किन जबसम्म हामीले हाम्रा क्लबहरूलाई सर्भिसमा फोकस गर्न सक्दैनौँ, जबसम्म हाम्रो उद्देश्य के हो त्यो चाहिँ क्लबका साथीहरूलाई चाहिँ जानकारी गराउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले क्लबहरूलाई चाहिँ बलियो बनाउन सक्दैनौँ। आज धेरैले राम्रो कार्यक्रम प्रस्तुत गर्नुभएको छ, भावी योजनाहरू। स्पेसली हाम्रो कल्पना म्याडमले चाहिँ यति राम्ररी सबैले चाहिँ क्लबलाई पनि बलियो बनाउने हिसाबमा होस्, चाहे सर्भिसको हिसाबमा होस्, चाहे त्यो कन्ट्रिब्युसनको हिसाबमा होस्, चाहे फेलोसिप हिसाबमा होस्, उत्कृष्ट प्रोग्राम प्रस्तुत गर्नुभएको छ। कल्पना म्याडमलाई हार्दिक हार्दिक बधाई। सबै अध्यक्षहरू उत्कृष्ट गर्नुभएको छ यहाँ सबैले। र यहाँबाट चाहिँ एउटा मोडल, रोल मोडल हिसाबले चाहिँ अब यो वर्ष अध्यक्ष भइरहँदा अर्को वर्षको अध्यक्षले अझै बढी कार्य गर्ने माहौल गर्ने यहाँले नि। फेरि पछि जुलाईमा यति गर्नुभए हुन्थ्यो नि त, हामीले चाहिँ मेरो क्लबमा चाहिँ भनौँ 25जना साथीहरूलाई जानकारी नगराउनलाई चाहिँ हाम्रो मेन प्रोजेक्ट नमुना गाउँ बनाउने प्रोजेक्ट, तर राम्रै प्रोजेक्ट हो। मैले अलिकति मेहनत गरेर 1 लाख रुपियाँ जम्मा गर्नु पाए हुने रहेछ नि त होइन। आज 18-20वटा क्लब छ हामी यहाँ, कतिवटा क्लबमा यहाँले जानकारी गराउन सक्नु भएको छैन होला। अहिले भर्खर चाहिँ हाम्रो चाहिँ आगति म्याडमले चाहिँ यहाँ ठाउँको ठाउँ उहाँले 50,000 चाहिँ कन्ट्रिब्युसन गर्नुभयो। किन यो यसरी के गर्दैछ भनेको चाहिँ क्लबका प्रत्येक मेम्बरलाई चाहिँ यहाँले जानकारी गराउनु पर्ने हुन्छ। यसको उद्देश्य के हो त? हामीले धेरै कार्यक्रम गरेका छौँ, विगत 50 वर्षदेखि हामीले गरेका कार्यक्रम उत्कृष्ट छन्। त्यसका अलावा अब हामी डिटिसी हुँदैछौँ, 5वटा डिस्ट्रिक्टमा जाँदैछौँ। एउटा देखिने खालको काम गरौँ त, लायन्सको एउटा म्यासेज दिउँ त, त्यो म्यासेजलाई अरूले पनि गरोस्। एउटा राम्रो नमुना गाउँ बनाउने एउटा चाहिँ हाम्रो गभर्नरजीको भिजन छ, त्यो भिजनलाई साकार बनाउने यहाँ हामीले हो। त्यो साकार बनाउनलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट फाइनेन्सियल कुरै हो, फाइनेन्सियलै हो। त्यसको लागि पहिलो कुरा अध्यक्षज्यूले आफ्नो घरै बलियो बनाओस्, क्लब बलियो बनाओस्, मेम्बरसिपलाई बढीभन्दा बढी सर्भिस फोकस गराउनुहोस्, क्लब मिटिङ गर्नुहोस्, जसले गर्दा चाहिँ ती साथीहरू जो नयाँ साथी आउनुहुन्छ ओरिएन्टेसन गराउनुहोस्, लायन्स के हो भन्ने कुरा पहिलो लाइनले बुझाउनु पऱ्यो। त्यसपछि मेरो यो वर्ष म अध्यक्ष भइरहेको छु, यो कार्यक्रम छ गभर्नरजीको, प्रत्येक वर्षका चाहिँ अध्यक्षहरूले यसरी कार्य गर्नुपर्छ, मलाई सहयोग गर्नु पऱ्यो। यो सहयोग गर्ने हाम्रो आफ्नो क्लबको लागि हो। हाम्रो क्लब स्ट्रङ हुन्छ, हाम्रो डिस्ट्रिक्ट स्ट्रङ हुन्छ, अनि सिङ्गो अर्गनाइजेसन जसलाई हामी गर्वका साथ we are the largest service organization Lions भनेर चाहिँ गर्वले एउटा छाती फुल्याउने वातावरण बनाउने यहाँ हामीले हो। सम्पूर्ण लायन मित्रहरू, अध्यक्ष एक वर्षको हुने हो, अध्यक्षज्यूलाई सपोर्ट गर्ने यहाँहरूले नै हो। अध्यक्ष एकजनाले केही गर्न सक्दैन। त्यसको लागि चाहिँ पूर्व अध्यक्षहरूको साथ चाहियो। अध्यक्षज्यूले क्लब मिटिङमा बढीभन्दा बढीलाई सहभागी गराउनुहोस्, कहिलेकाहीँ चाहिँ मिटिङमा नआउने साथीहरूलाई फोन गर्नुहोस्, बर्थडे विस गर्नुहोस्, कति खुसी हुन्छन्। ल बर्थडे त यस्तो केही सपोर्ट गरौँ त, डिस्ट्रिक्ट कार्यक्रम होस् अथवा क्लब कार्यक्रम होस्, फन्ड जेनेरेट गर्न सकिन्छ, दुःखमा साथ दिने, फेलोसिप गराउने, ओरिएन्टेसन, ओरिएन्टेसन, ओरिएन्टेसन। लायनिजम सबभन्दा इम्पोर्टेन्ट। हामीले प्रत्येक वर्ष मेम्बर त लिएर आउँछौँ, तर जुनको लास्टमा चाहिँ एकदमै गाह्रो भइरहन्छ त्यो मेम्बर राखिरहनु। अनि ड्युज माग्ने बेला चाहिँ फोनै नउठाउने हुन्छ, किन यहाँ कलै गर्नु, मिटिङ गर्नुहुन्न, सर्भिस गर्नुहुन्न, सर्भिसमा बढीभन्दा बढी साथीहरूलाई सहभागी गराउनुहुन्न। जब ड्युज उठाउने बेला हुन्छ, अब डिसेम्बरमा हाम्रो 6 महिना ड्युज आउँछ, अस्ति के अरे जुलाईमा आइसकेको छ, त्यो बेला फेरि फोन गर्नुपर्ने हुन्छ। तसर्थ अहिलेदेखि यहाँले गर्नुहोस्, स्पेसली अध्यक्षहरू।
यस्तो काम गर्नुहोस्, लायन्सले यस्तो काम गर्यो है भन्ने एउटा हामीलाई गर्व फिल हुने, यहाँको मेम्बरलाई गर्व फिल हुने, सोसाइटीमा लायन्स के हो त त्यो पहिचान बनाउने चाहिँ यहाँहरूले हो। यो अवसर यहाँले फेरि प्राप्त गर्नुहुन्न। पछि चाहिँ पछुतो हुने काम नगर्नुहोस्। हामीसँग 10 महिना टाइम छ। एउटा गाउँ बनाऊँ जुन गाउँमा चाहिँ शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले आय आर्जन यहाँको त्यो एउटा चाहिँ परियोजना चाहिँ हाम्रो डिस्ट्रिक्टले आउँदैछ। भोलि हामीले चाहिँ लायन्समा गर्व पनि गर्न सक्छौँ। र किनभने यो ठुलो अवसर मैले किन भनिरहेको छु भने यहाँहरू चाहिँ विश्वको सबभन्दा ठुलो लार्जेस्ट डिस्ट्रिक्ट, मेम्बरसिप हिसाबले हामी 16,000 मेम्बर छौँ, क्लबको हिसाबले 600 प्लस क्लब हाम्रो डिस्ट्रिक्टमा छ। यत्रो ठुलो चाहिँ यो स्ट्रेन्थले चाहिँ हामीले चाहेको के असम्भव होला होला, असम्भव होला? के लाग्छ यहाँलाई है सर? तसर्थ मेरो अनुरोध छ, अध्यक्ष एकचोटि हुने हो, आफ्नो कार्यकालमा आज के कति यहाँ चाहिँ मिटिङ्समा छलफल गर्न सकेन, मैले गर्न सकेन, केही फिल नहुनुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, तर यहाँले गर्नुपर्ने छ। सर्भिसमा बढीभन्दा बढी साथीहरू मोटिभेट गर्नुहोस्, कन्ट्रिब्युसन, मिटिङ। तसर्थ यो 21-22 तपाईँ हामीलाई एउटा सायद नेक्स्ट इयर यो यति साथीहरू एउटा थलोमा भेट हुनु होला, हामी आफ्नो आफ्नो घरमा जान्छौँ। यसलाई अविस्मरणीय, म अध्यक्ष भइरहँदा हामीले यस्तो काम गऱ्यौँ, नमुना भिलेज बनायौँ है। तसर्थ यो महत्त्वपूर्ण अवसर यहाँमा छ। हाम्रो सम्पूर्ण साथ सहयोग यहाँलाई, चाहे त्यो ओरिएन्टेसन कुराहरू, चाहे सर्भिस आउनुपर्छ अथवा चाहिँ यो चाहिँ मोडल भिलेजको बारेमा चाहिँ अध्यक्षहरू सबै जानकारी छ। हाम्रो चाहिँ गभर्नर साहबले आर्मी सर यहाँ आउँछ, 50% चाहिँ त्यो जुमबाट होस् अथवा अन्य कार्यक्रम उहाँले प्रस्तुत गरिसक्नु भएको छ। तसर्थ यो मोडल भिलेजको बारेमा यहाँले बढीभन्दा बढी चाहिँ क्लबको साथीहरूलाई जानकारी गराएर किन कन्ट्रिब्युसन गर्ने होइन, यस्तोको लागि होइन, एउटा चाहिँ रिजन हुनु पऱ्यो। हाम्रो उद्देश्य के हो त? त्यो परिपूर्ति गर्नुको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको अध्यक्षज्यूले हो। यहाँ सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। 21-22 यहाँहरूको वर्ष, 21-22 हाम्रो वर्ष, तपाईँ हामी सबै मिलेर हाम्रो डिस्ट्रिक्ट 325 D1लाई फेरि विश्वको नम्बर 1 डिस्ट्रिक्ट चिनाउनेछौँ। म सम्पूर्ण क्लबका पूर्व अध्यक्षहरू, बोर्डका साथीहरू सबैलाई आफ्नो अध्यक्षलाई सपोर्ट गरी यो वर्षलाई सफल बनाउनको लागि हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
जनवरी महिनामा मेलभन जोनको जन्मदिनको अवसरमा साप्ताहिक सेवा कार्यक्रम आयोजना गर्नेछौँ र नुवाकोटको झुलडुङ क्रस कन्ट्री दौड प्रतियोगितामा रक्तदान कार्यक्रम आयोजना गर्नेछौँ र फरवरी महिनामा जनकपुरमा बृहत स्वास्थ्य शिविरको आयोजना गर्नेछौँ र हाम्रो क्लब र लियो क्लब परिवारको पिकनिक पनि आयोजना गर्नेछौँ र मार्च महिनामा जलेश्वरमा, महोत्तरीको जलेश्वरमा 100 थान ठुलो डस्टबिन सहयोग स्वरूप प्रदान गर्नेछौँ र अप्रिल महिनामा नुवाकोटको दुई पिपल डबलीमा ठुलो राष्ट्रिय झन्डाको स्थापना गरी झन्डा तोलन कार्यक्रम सम्पन्न गर्नेछौँ र मई महिनामा दाङको मोरीघाटमा रहेका श्री माध्यमिक विद्यालय प्रोजेक्टर प्रदान गर्नेछौँ र जुन महिनामा हाम्रो क्लबको वार्षिक स्थापना दिवस भव्यताको साथ मनाउनेछौँ र माथि उल्लेखित सम्पूर्ण कार्यक्रमहरूमा लियो क्लब अफ नुवाकोट र परोपकार पनि सहकार रहनेछ र यस वर्षका डिस्ट्रिक्ट गभर्नरज्यूले अगाडि सार्नुभएका महत्त्वपूर्ण कार्यक्रमहरू म र मेरो क्लब सक्रिय सहभागिता रहनेछ र हाम्रो क्लबको डिस्ट्रिक्टले ल्याएको महत्त्वपूर्ण कार्यक्रमहरू योगदानको सम्बन्धमा यस क्लबका फर्स्ट भिपी सुभाष चन्द्र जोशी सरलाई यहाँ मञ्चमा आएर प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ र अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
अब हामीले चाहिँ फर्स्टमा गरिब तथा निसहाय विद्यार्थीहरूको लागि शैक्षिक सामग्री वितरण गर्ने भनेर जुन कार्यक्रम राखेका त्यो जुलाई फर्स्टमा गरिसक्यौँ त्यो। अनि वृक्षारोपण गर्ने काम गएको शनिबार हामीले वृक्षारोपण पनि गरिसक्यौँ। अब त्यस्तै रक्तदान गर्ने, वृद्धाश्रममा अन्नदान गर्ने, अनि मेलविन जोनको जन्मदिनको पनि कार्यक्रम, त्यो दिनमा जन्मदिनमा कुनै कार्यक्रम गर्ने, अनि डिस्ट्रिक्टबाट गर्ने हरेक कार्यक्रममा हामी क्लबको तर्फबाट सहयोग गर्न कटिबद्धता छौँ, सहयोग गर्न।
क्लबको नियमित हामीले बैठक बसिरहेछौँ, दुईटा बैठक सकिसक्यो। अनि गभर्नरलाई आफ्नो क्लब भिजिट गराउने, अनि जोन तथा रिजन मिटिङ होस्ट गर्ने, अनि मठ मन्दिरमा सरसफाइ गर्ने। गभर्नर साहबले लिएर आएको यो